जसरी विद्यार्थी सङ्गठनमा लागेका मान्छेहरू पराजित मात्रै होइन क्या, पुरै आत्मसमर्पण गरेको जस्तो देखिन्छ। त्यसै गरी मिडिया आत्मसमर्पण गरेको जस्तो देखिन्छ, त्यसै गरी आम पोलिटिकल पार्टीहरू आत्मसमर्पण गरेको जस्तो देखिन्छ।
Extreme Energy Drink.
यो डरलाग्दो कुरा हो, यो डरलाग्दो कुरा हो। र फाँसीवादको निम्ति हामीले बाटो गोरेटो होइन पिच रोड बनाइरहेका छौँ भन्ने कुरा आज रियलाइज गरेनौँ भने ढिलो हुन्छ। र यो विद्यार्थी सङ्गठन खारेजीको कुरालाई त्यसरी नै हेर्नु पर्यो, त्यसरी नै प्रतिरोध गर्नु पर्यो, ज्ञानसहित प्रतिरोध गर्नु पर्यो। इतिहास मात्रै देखाएर अब तपाईँकै विद्यार्थी सङ्गठनका नेताहरूले पत्याउने देख्दिनँ म। त्यसकारण ज्ञानसहित प्रतिरोध गर्नु पर्यो। यसमा हाम्रो चाहिँ मलाई के लाग्छ भने तगडा भूमिका संस्थागत संरचनाहरूले नगरेसम्म व्यक्ति व्यक्ति त डराउने भए, किन डराउने बनाइदियो नि त, मिडियै डराइरहेछ। त्यही भएर संस्थागत संरचना भएकाहरूको संस्थागत ताकत यति बेला आवश्यक देखियो।